कम्पनीका प्रयासहरूको उच्च मूल्याङ्कन गर्दै कम्पनीलाई देशभरका प्रयोगकर्ता, नेपाल सरकार, सरकारी निकाय एवं ठूलो सङ्ख्यामा रहेका व्यावसायिक साझेदारहरूको अपार विश्वास, स्नेह, सद्भाव प्राप्त हुँदै आएको छ। देशभरका करोडौं उपभोक्ता महानुभावहरूलाई अत्याधुनिक, समय सापेक्ष र गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्दै आफ्नो व्यावसायिक सफलतामा सुनिश्चित गर्ने निरन्तर प्रयास अन्तर्गत नेपाल टेलिकमले करिब 3 वर्ष अगाडि देशमै पहिलो पटक अपग्रेडेड भर्सनको फोरजी मोबाइल सेवा काठमाडौँ र पोखरामा शुभारम्भ गरेको थियो। उक्त सेवालाई देशभर विस्तार गर्ने निरन्तरको प्रयास पश्चात गत माघमा 3वटा छुट्टा छुट्टै सम्झौता गरी एक वर्षभित्र सेवा विस्तार सम्पन्न गर्ने प्रतिबद्धताका साथ कार्य अगाडि बढाएको थियो। तत्पश्चात सम्बन्धित आपूर्तिकर्ता र कार्यान्वयनकर्ताहरूको लगनशील प्रयास, नेपाल टेलिकमका जुझारु र लगनशील कर्मचारीहरूको मेहनत तथा अन्य सम्पूर्ण सरोकारवालाहरूको सद्भावको फलस्वरूप उक्त परियोजनाको काम युद्धस्तरमा अगाडि बढिरहेको छ। परियोजनामा प्रत्यक्ष रूपमा संलग्न कर्मचारी तथा प्राविधिकहरूको दैनिक 16देखि 18 घण्टासम्म निरन्तर काममा खट्ने अत्यन्तै चुनौतीपूर्ण मेहनतको कारणले गर्दा नै छोटो अवधिमा देशका सातै प्रदेशका कुल 32 जिल्लाहरूको यो पहुँच सम्भव भएको हो। कम्पनीले सेवा विस्तारको कार्यलाई निरन्तरता दिइरहनेछ। 2 वर्षभन्दा लामो अवधिमा काम सम्पन्न गर्ने समय तालिकाका साथ बोलपत्र आह्वान भएको परियोजनालाई एक वर्षभित्रै सम्पन्न गर्ने र आम उपभोक्तालाई छिटो सेवा प्रदान गर्ने कठिन चुनौतीलाई स्वीकार गरी उच्च प्राथमिकताका साथ तीव्र गतिमा कार्य अगाडि बढाइएको थियो। सबै पक्षको प्रयास, मेहनत र सद्भावको कारण कम्पनीले हासिल गरेको यस महत्त्वपूर्ण कोशे ढुङ्गालाई अविस्मरणीय बनाउन यहाँहरू सबैलाई यस कार्यक्रममा कम्पनी परिवारको तर्फबाट स्वागत गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। नेपाल टेलिकमको फोरजी सेवाको विस्तार कम्पनीको व्यावसायिक सुनिश्चित एकल लक्ष्य मात्र नभएर देशकै सूचना प्रविधि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रयास हो। नेपाल सरकारको 92% स्वामित्व रहेको नेपाल टेलिकमले देशमा डिजिटल समावेशीकरण सुनिश्चित गरी सूचना प्रविधिको माध्यमबाट देश विकासलाई गति दिने तथा देशवासीको जीवनस्तर उकास्ने नेपाल सरकारको महत्त्वाकांक्षी नीतिको अनुसरण गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस परियोजनाको महत्त्वपूर्ण कोशे ढुङ्गामा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले हामी सबैलाई निकै उत्साहित तुल्याएको छ। यस परियोजनालाई अगाडि बढाउने सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू समेत भएका थिए र अझै बहसहरू भइरहेका छन्। कम्पनीप्रतिको सद्भाव र चासोलाई हामीले सतर्क भएर आफ्नो जिम्मेवारीमा अगाडि बढ्न प्रेरणा मिलेको छ। काठमाडौँ र पोखरामा यस अगाडि विस्तार गरिएको फोरजी सेवा 2G 3G नेटवर्कलाई स्तरोन्नति गरी सञ्चालन गरिएको हुनाले डेटा रेट तथा फिचरहरू सीमित रहेका छन्। 10 मेगाहर्जको स्पेक्ट्रममा करिब 70 एमबिपिएसको डेटा रेट क्षमता हुने गरी स्तरोन्नति गरिएको नेटवर्क डेटा सेवा मात्र सञ्चालन हुन्छ र भोइस सेवाको लागि 2G 3Gमा फलब्याक हुनुपर्ने स्थिति छ। सार्वजनिक खरिद ऐन र कम्पनीको आर्थिक विनियमावलीको प्रावधान अन्तर्गत रहेर कम्पनीले अन्तर्राष्ट्रिय बोलपत्र मार्फत मात्र देशभर फोरजी सेवा विस्तार गर्न सक्ने वास्तविकता रहेको हुनाले सोही अनुरूप अन्तर्राष्ट्रिय बोलपत्र मार्फत खरिद गरी अत्याधुनिक प्रविधिको फोरजी नेटवर्क विस्तार गरिएको। 1800 तथा 800 मेगाहर्जमा 10-10 मेगाहर्ज ब्यान्डविड्थ स्पेक्ट्रम प्रयोग गरिएको, क्यारियर एग्रिगेसन फिचरहरू 44 माइमो टेक्नोलोजी अवलम्बन गरिएको कारणले data speed, network coverage, data throughput आदिमा अब्बल रहेको यस फोरजी परियोजनाबाट परीक्षणको क्रममा नै करिब 247-48 एमबिपिएससम्मको डेटा रेट हासिल गरिएको छ। यस आयोजनाको पूर्ण कार्यान्वयन पश्चात नेटवर्कको पहुँच, नेटवर्कको क्षमता तथा गुणस्तरमा आश्चर्यजनक रूपमा वृद्धि हुने विश्वास लिइएको छ।